नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मतदाताहरूलाई जागरुक गराउन एसयुएमआईमा जिल्ला स्तरीय अन्तर्विद्यालय वाकपटुता प्रतियोगिता सम्पन्न। ग्रीन सिटी मिसन अन्तर्गत कालेबुङमा विभिन्न कार्यहरू चाँडै सुरु गरिने नगरपाल रवि प्रधानको जानकारी। रेली ट्रक ड्राइभर वेलफेयर एसोसिएसनको आयोजनामा रेलीमा प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रम सम्पन्न। अनि विश्वकर्मा पूजापछि आज कालेबुङ हाटमा सब्जीको अभाव।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
मतदाताहरूलाई जागरुक गराउने उद्देश्यले जिल्लापाल कार्यालय अनि जिल्ला चुनाव अधिकारीद्वारा जिल्ला स्तरीय अन्तर्विद्यालय वाकपटुता प्रतियोगिता आज यहाँको एसयुएमआईमा सम्पन्न भएको छ।
राज्य चुनाव आयोगद्वारा विभिन्न कार्यक्रम मार्फत सबैलाई गणतान्त्रिक मूल्य र चुनाव प्रक्रियाबारे जानकारी गराउन इलेक्टोरल लिटरेसी क्लबको गठन गर्न पहल गर्दै आइरहेको छ भने आज विशेष जिल्ला चुनाव अधिकारी अनि जिल्लापाल कार्यालयको आयोजनामा वाकपटुता प्रतियोगिता सम्पन्न गरिएको हो। विशेष 9 श्रेणीदेखि 12 श्रेणीसम्मका विद्यार्थीहरू निकट भविष्यका नयाँ मतदाता हुने भएकाले उनीहरूलाई गणतान्त्रिक प्रक्रिया र महत्त्व बुझाउन यस्तो धेरै कार्यक्रम गर्दै आइरहेको थियो भने आज कालेबुङका विभिन्न विद्यालयहरूमाझ अन्तर्विद्यालय वाकपटुता प्रतियोगिता सम्पन्न गरिएको हो। यहाँको एसयुएमआईमा सम्पन्न उक्त कार्यक्रममा अतिरिक्त जिल्लापाल हरिशंकर पानीकर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने एसयुएमआईका भाइस प्रिन्सिपल शोभ प्रधान, आरटीओ अनि ओसी तपस रोय अतिथिका रूपमा उपस्थित रहेका थिए।
And one of the duties that we have is to be responsible voters. At the age of 18, all of you will be eligible to vote in the democratic process. So we have an elaborate system in India, headed by the Election Commission of India. In the state, we have the Chief Electoral Officer, Office of the Chief Electoral Officer. At the district level, we have the District Election Office, and at the local level, you have the block level officers or the BLOs, who are responsible to enroll you as voters. Also, from your side itself, you should understand that at the age of 18, you become eligible to apply for an electoral photo identity card, or what is known as a voter card. Now, this voter card is not just a mere identity card; it is also a proof of your citizenship.
विभिन्न विद्यालयहरूका जम्मा 20 जना विद्यार्थीहरूले उक्त प्रतियोगितामा भाग लिएका थिए भने एसयुएमआईका रिया खवास प्रथम, गङ्गोत्री हाई स्कुलकी मनिषा थापा दोस्रो अनि एसयुएमआईकै अङ्किता बसुरले तेस्रो स्थान प्राप्त गर्न सफल बनेका थिए। कार्यक्रमलाई अतिरिक्त जिल्लापाल हरिशंकर पनिकर, शुभ प्रधान लगायत अन्यहरूले सम्बोधन गरेका थिए भने प्रतियोगिताको निर्णायकको रूपमा डिआई प्राथमिक शिक्षा दुलाल सरकार, डिआई उच्च शिक्षा राजीव प्रमाणिक, एसआई उच्च शिक्षा प्रतीक्षा गुरुङ रहेका थिए। अतिथिहरूद्वारा विजयी प्रतियोगीहरूलाई प्रमाणपत्र सहित पारितोषिक वितरण गरिएको थियो भने निर्णायकहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो।
स्मृति गुरुङ, मगरा हायर सेकेन्डरी स्कुलबाट स्मृति गुरुङ। जुद्धवीर हायर सेकेन्डरी स्कुलबाट मौसमी ग्वाला। जुद्धवीर हायर सेकेन्डरी स्कुलबाट एनिसिमस थापा।
Thank you. यस विषय डेपुटी मेजिस्ट्रेट श्रीमान ब्यानर्जीले यसरी जानकारी गराएका छन्।
On behalf of the Office of the District Magistrate and the District Election Officer of Kalimpong, today we have successfully organized District level inter-school extempore competition. This is a part of the ongoing ELC activity, which ELC means Electoral Literacy Club. The function and the purpose of all these activities is to encourage young voters like all the students that we are seeing here, to encourage them to participate more and more in the upcoming elections. And in our district, these activities are going on in full-fledged. SRER activity is also going on in full-fledged. The district administration is helping us in doing all these programs, carrying out all these programs. And today I am very thankful that the Honorable ADM sir came as the chief guest. The OC election was there, the Vice Principal of SUMI was there, the DI primary and the DI secondary and SI secondary madam were there. Students have participated wholeheartedly. They have spoken very well. It does not matter who wins or who loses, but it is important to participate in such a program, and students have spoken really very well.
Green city mission कार्य कालेबुङमा चाँडै सुरु हुने भएको बताउँदै मिसनको तीनवटा चरणहरूमध्ये एउटा सिभिल वर्क विषय काम अब चाँडै गरिने भएको नगरपाल रवि प्रधानले बताएका छन्।
विशेष गरी यो ग्रिन सिटी मिसन भन्दाखेरि बङ्गालभरि नै यो एउटा स्किम हो र यहाँ हामीले कालिम्पोङले पनि यसलाई सरकार समक्ष पठाएपछि चाहिँ यो यसको स्वीकृति आइसकेको छ। र ग्रिन सिटी मिसनमा तिनवटा पार्ट छ। तिनवटा पार्ट अन्तर्गत एउटा चाहिँ सिभिल वर्क हुन्छ, जसमा चाहिँ अलिकति ग्रिनरिजहरू गर्ने, स्ट्याचुहरू लगाउने, एनिमल स्ट्याचुहरू, मार्बलको स्ट्याचुहरू, बेन्चेसहरू लगाउने छ। त्यसको बादमा तपाईँको एलइडी लाइटको छ, अनि त्यसको बादमा चाहिँ वाइफाई जोन, त्यसमा सिसिटिभी र तपाईँको अर्नामेन्टल लाइट्सहरू लगाएर चाहिँ एउटा त्यो सिस्टममा एउटा स्किम छ। र त्यो अन्तर्गत तिनवटा स्किममध्ये हाम्रोमा अहिले सिभिल वर्कको चाहिँ एप्रुभल आइसकेको छ गभर्मेन्टबाट, जसमध्ये 32वटा कामहरू हुन्छ वार्डमा। र त्यसमा चाहिँ अब वार्ड वाइज अनुसारमा हामीले 32वटा कामको हामीले यहाँ अहिले टेन्डर गरिरहेको छौँ। र टेन्डर गरेकोले गर्दाखेरि अब हामीले यो काम पनि गरिहाल्नुपर्ने आवश्यकता भएकोले गर्दा अब हामी काम पनि चाँडै थाल्छौँ। र जुन प्रकारले कामहरू देख्नुहुँदैछ, अहिले डम्बर चोकमा पनि काम भइरहेको, यसमा डम्बर चोक तपाईँको अनि त्रिकोण पार्कमा जुन प्रकारले अहिले कामहरू हुँदैछ त्यो ग्रिन सिटी मिसन अन्तर्गत त्यसमा पनि समावेश भएको छ।
यसै अन्तर्गत वार्ड नम्बर 7 को शहीद वेदी परिसरको 19 लाख रुपैयाँको लागतमा मर्मती गरिने भएको पनि प्रधानले थप बताएका छन्।
र विशेष गरी सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने 86 सालको आन्दोलनदेखि भएको शहीद वेदी जुन चाहिँ हाम्रो 7 नम्बर वार्डमा छ, अवस्थित छ, त्यो लथालिङ्गै भइसकेको छ। त्यसमा कुनै रेनोभेसन भन्ने काम भएको छैन बनाएकोदेखि। र योपालि हाम्रो बोर्डले चाहिँ त्यसको निम्ति 19 लाख रुपियाँको लागतमा त्यसलाई रेनोभेसन गर्ने, बेन्चेसहरू लगाउने, अलिकति ब्युटिफिकेसन गर्ने, जमर्को कसेको अनुरूप यो ग्रिन सिटी मिसनमा त्यो पनि स्वीकृति आएको छ र त्यसको पनि टेन्डर भइसकेको छ र त्यो पनि हुन्छ। र यसरी नै हाम्रो ग्रिन सिटीको कामहरू 32वटा 23वटा वार्डमा 32वटा कामहरू भएर जानेछ।
सहरका कतिपय ठाउँहरूमा गाडीको बाटोको अवस्था जीर्ण बनेको हुनाले ती ठाउँहरूको पनि मर्मती गरिने भएको बताउँदै ती सडकहरूमा अव्यवस्थित ढङ्गमा रहेका पाइपलाइनहरू व्यवस्थित गरिदिने नगरवासीलाई प्रधानले अपिल पनि गरेका छन्।
हामीले वर्क अर्डर इस्यु गरिसकेको छ स्प्रिङ वाटर, जो चाहिँ हाम्रो विशेष गरी गाउँ बस्तीमा हुन्छ। यो वार्डहरूमा पनि गाउँ बस्ती परेकोले गर्दाखेरि कतिवटा जग्गा भएकोले गर्दाखेरि त्यहाँनिर उम्रेको पानीलाई सङ्ग्रह गरेर जुन प्रकारले चाहिँ एउटा ट्याङ्कीहरू बनाएर नयाँ निर्माण गरेर संरक्षण गरेर त्यो पानीको सङ्ग्रह गरेको पानीलाई चाहिँ फेरि युटिलाइज गर्नुको निम्ति चाहिँ हामीले स्प्रिङ वाटरको जुन चाहिँ हामीले 76वटा स्किम पठाएको थियौँ त्यो पनि हामीले स्वीकृति पाएर त्यसको वर्क अर्डरहरू पनि हामीले इस्यु गरिसकेको छौँ। र यो काम अहिले बर्खायामले गर्दाखेरि काम गर्नुमा अलिकति कठिनाइ अनि कतिवटा मेटेरियलहरू पनि आएको थिएन, तर अब अहिले अलिकति चेन्जेस वेदर चेन्जेस भएकोले गर्दाखेरि आउँदो हप्तादेखि चाहिँ हामी त्यो कामहरू पनि थालनी गर्नेछौँ।
हजुर, जुन चाहिँ अहिले त्यो बर्खाले गर्दाखेरि त्यो सडकमा खाडलहरू भएको छ है, ठाउँ ठाउँमा देखिँदैछ, यसको मर्मतीको निम्ति के कसो पहलहरू योजनाहरू बनाइराख्नु भएको छ?
खाल्डा रोडहरू देख्दाखेरि चाहिँ के हुन्छ भने रोडमा अब विशेष गरी त कतिवटा रोड त पिडब्लुडीको पनि पर्छ, तर अब आम जनतालाई थाहा छैन, यो म्युनिसिपालिटीलाई नै दोषारोपणको शिकार हुने हामी देखिरहेको छौँ पहिलादेखि नै। र अब पिडब्लुडी पऱ्यो भने पनि हाम्रो जुरिडिक्सन भएकोले गर्दा पिडब्लुडीले बनाएन भने पनि त्यसलाई राखेको छ भने पनि हाम्रो यो बोर्डले अब यो आउने हप्तादेखि नै अब हामीले गर्छौँ भनेर अस्तिदेखि सोचेको हो, इच्छा गरेको हो, तर अब पानीले गर्दाखेरि अब यसमा कार्पेटिङ गर्नु सकिँदैन। र मैले यो जतिवटा पनि वालहरू भएको छ, दुलोहरू परेको छ बाटोमा, जस्तै नारायण दासतिर एकदमै लथालिङ्ग भएको छ, मणि रोडमा त्यस्तै प्रकारको छ, मेन रोडमै पनि छ।
10 माइलमा धेरैवटा जग्गामा यसरी पानी निक्लेर चाहिँ त्यो बाटोहरू बिगारेको छ र खाल्डा खाल्डा भएको छ। र त्यसलाई अब न हामीले सिमेन्टको काम गर्नु सक्छौँ पानीको सिजनमा, न त कार्पेटिङको गर्नु सक्छौँ। तर अहिले अब सिजन चेन्जेस भयो र त्यसले गर्दाखेरि हामीले यो केही दिनमा नै, यो हप्ता दिन पनि लाग्दैन होला, आउँदो हप्ताभरिमा नै हामीले यो कामहरू, पोटल्सको कामहरू गर्दैछौँ। सबै यो हाम्रो सातो बाटो इमुनीदेखि सातो बाटोदेखि लिएर हामीले मेन रोडबाट गएर 10 माइल फाटकसम्म गएर त्यहाँबाट फेरि घुमेर आरसिएम इन्ट्री रोडदेखि लिएर आएर डिएस गुरुङसम्म चाहिँ हामीले अप टु डम्बर चोकसम्म चाहिँ हामीले एक राउन्ड मारेर चाहिँ 2.5 किलोमिटरको दूरीमा परिधिभित्र चाहिँ हामीले जति पनि पोटल्सहरू छ, मैले हिजो इन्जिनियरलाई लगाइसकेको छु र त्यसको इस्टिमेटहरू पनि गरेको छु र डिपार्टमेन्टली हामीले पोटल्सको काम हामी आउँदो हप्तामै गरेको हुन्छौँ। तर हाम्रो जति पनि महानुभाव हुनुहुन्छ, जनता जनार्दन हुनुहुन्छ, जसको पनि पानीको पाइपहरू क्रसिङ गरेर एकदम लथालिङ्ग भएको छ। आदर्श नर्सिङ होममा त्यस्तै प्रकारको भएको थियो, नारायणदासमा त्यही अवस्था छ। र त्यसले गर्दाखेरि जति पनि पानीको पाइपहरू यसरी लथालिङ्ग भएर चाहिँ बाटो बिगारेको छ, पानी लिकेज छ, उहाँहरूले यो हप्ता दिनको भित्रमा चाहिँ मर्मती गरिदिया जाओस्। र गरेको नगरेको खण्डमा चाहिँ हामीले पोटल्स गरेको टाइममा चाहिँ त्यहाँ लिकेजहरू भयो भने भेट्यो भने हामी त्योलाई हामी बुच्चो लाउने काम गर्छौँ र इन फ्युचर त्यो जग्गामा पाइप जडान गर्नुलाई, मर्मती गर्नुलाई नगरपालिकाबाट कुनै स्वीकृति पनि दिने छैन। र मेरो यो फेरि पनि म तपाईँ सम्पूर्णलाई महानुभावलाई यो च्यानलको माध्यमबाट म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि जति पनि खाल्डाहरू छ, पानीको पाइप जुन चाहिँ लानु भएको छ, जसले गर्दा बाटो लथालिङ्ग भएको छ, त्यो पाइपहरूलाई चाहिँ नियमित ढङ्गमा यो हप्ताभरिमा नै तपाईँहरूले रिपेयर गरिदिने तपाईँहरूलाई म आग्रह पनि गर्दछु।
हजुर, जुन चाहिँ हाइमास लाइट लगाउने जुन चाहिँ प्रक्रिया तपाईँहरू कहिलेदेखि सुरु गर्ने सोच बनाउनु भएको छ?
हाइमास लाइट चाहिँ यो के हुन्छ भने 40 फुटको लामो पोल हुन्छ, जसमा हामीले 10वटा मात्रै अहिले पहिला गरेको छौँ, किनभने यसको लागि जग्गा पनि चाहिन्छ। र यो 40 फुटको पोस्टलाई चाहिँ उठाउनुको निम्ति मान्छेले म्यानुअली हुँदैन र यसलाई चाहिँ हामीले एउटा क्रेन ल्याएर उठाउनुपर्छ। र त्यो उठाउँदाखेरि तारहरू फेरि तपाईँहरूले देख्नु भएको छ, कालिम्पोङमा लथालिङ्गै छ, व्यवस्थित छैन। हामी प्रयास गर्दैछौँ व्यवस्थित गर्नुको निम्ति। र तारहरू धेरै यताउता लथालिङ्ग भएकोले गर्दाखेरि यो पोस्ट उठाउँदाखेरि धेरै कठिनाइ भएकोले गर्दाखेरि हामीले 10वटा जग्गामा चाहिँ यो अहिले हाइमास लाइट लगाउने हामीले जमर्को बसेको छौँ, जसको काम चाहिँ भोलि बिहिबारको दिनदेखि चाहिँ यो काम सुरु हुनेछ।
कुन कुन ठाउँमा चाहिँ लगाउनु हुने सोच बनाउनु भएको छ?
यो गरिने जग्गाहरू चाहिँ तपाईँको विशेष गरी फर्स्ट हामी थानागाडामा लगाउँछौँ, जो स्ट्याचु छ त्यो स्ट्याचुको पछि लगाउँछौँ। त्यसको बादमा हामी डम्बर चोकमा लगाउँदैछौँ। अनि त्यहाँबाट गएर हामी 10 माइल फाटक विवेकानन्दको जुन स्ट्याचु छ त्यहाँनिर लगाउँछौँ। त्यसको अगाडि अमरदीपको अगाडि तिरपाई जाने रोडमा त्यहाँ लगाउँदैछौँ। त्यहाँबाट सिके चोकमा लगाउँदैछौँ। अनि त्यसको बादमा हामीले हाट बजारमा पनि तय गरेको छौँ। त्यसको बादमा हामीले क्राउन लजको त्यहाँ गरेको सोचेको थियौँ, तर त्यहाँ एकदमै तार बेसी भएको, कन्जेस्टेड भएकोले गर्दा त्यहाँनिर अलिक प्रब्लम हुँदैछ। तैपनि हाम्रो टेक्निसियनहरूले यदि हुन्छ भने हामी त्यहाँ पनि गर्ने प्रयासमा छौँ। र त्यसको बादमा हामीले यहाँ माथि रोशनको, शहीद रोशनज्यूको एउटा पार्क, समाधि बनाएको छ यहाँनिर एउटा, यहाँ पार्क हाम्रो कलेजको मुनि, त्यहाँनिर पनि हामीले एउटा जडान गर्ने अनि वडा स्थल जुन चाहिँ पहिला बर्साना स्कुल थियो त्यो जग्गाहरूमा चाहिँ हामीले अहिले चिन्हित गरेको छौँ र त्यहाँनिर हामी काम थालिने भोलिदेखि नै गर्दैछौँ।
दाजु, जुन चाहिँ यो फुटब्रिजको कुरा थियो नि दाजु, अहिले त्यो कहाँसम्म पुग्यो दाजु?
फुटब्रिजको चाहिँ हाम्रो प्लान, ब्लुप्रिन्ट प्रायः प्रायः यसको तयारी भइसकेको छ र यसलाई मैले अस्ति पनि भनेको थिएँ, यसलाई 3Dमा अहिले कन्भर्ट गर्ने हुन्छ, आवश्यकता पर्छ र त्यसले गर्दा यसलाई 3Dमा अलिक कन्भर्ट गर्नेले गर्दाखेरि चाहिँ यसमा अलिकति समय लागेको छ र यो पनि हामीले 3Dमा कन्भर्ट भएर हामीलाई यहाँनिर पुटअप भएपछि हामी गभर्मेन्ट पक्षमा हामी यो लगेर हामीले यसको निम्ति स्वीकृतिको निम्ति हामी अगाडि बढ्नेछौँ।
रेली ट्रक ड्राइभर वेलफेयर एसोसिएसन अनि रेली युवा एकाइको संयुक्त आयोजनामा रेलीमा प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो।
नेपाली भाषा र संस्कृतिलाई बढावा दिँदै क्षेत्रका नानीहरूलाई कला क्षेत्रमा प्रोत्साहन गराउने उद्देश्यले कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला सभापति तथा बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। उसरी नै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कोषाध्यक्ष रुदेन लेप्चा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसका साथै अन्यमा सङ्गम गुरुङ, कालेबुङ कलाकार सङ्गठनका सहसचिव शिबु छेत्री आदि उपस्थित रहेका थिए। कार्यक्रममा क्षेत्र वरपरका नानीहरू अनि कलाकारहरूले गीत, नृत्य आदि आदि सांस्कृतिक प्रस्तुतिहरू पेश गरेका थिए, जसमा मन्जित दर्नाल, शान्ति ठटाल, निर्माण योन्जन निर्णायकहरूका रूपमा उपस्थित। कार्यक्रम अन्तर्गत बाल आवाज परिवारका कलाकार 14 वर्षीय समीक्षा तिरुवाको उपचार गराउन आर्थिक सहयोग पनि प्रदान गरिएको थियो। यस अतिरिक्त 19 जना नानीहरूलाई ब्याग, खाता, पेन्सिल आदि आदि पनि वितरण गरिएको थियो।
राजु राईद्वारा सञ्चालित उक्त कार्यक्रममा सामाजिक क्षेत्रमा विशेष सेवा पुर्याउने व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइएको थियो।
विश्वकर्मा पूजामा कालेबुङका मालवाहक वाहनहरू नचलेको कारण आज हाट बजारमा प्राय रित्तो देखियो भने मानिसहरूले भनेको जस्तो सब्जीहरू पर्याप्त रूपमा नपाउँदा धेरै समस्यामा परेको देखिएको छ।
आज बुधबार कालेबुङ हाट बजार लाग्ने दिन। हप्ता दिनसम्मको रासिन सागसब्जी किन्ने मानिसहरूको यहाँ घुइँचो देखिन्छ। कालेबुङ क्षेत्रका टाढा टाढा रहने मानिसहरू कालेबुङको यस हाट बजारकै भरमा जीवन बाँचिरहेका छन्, जहाँबाट हप्ता दिनसम्मको निम्ति सागसब्जीहरू किनेर लान्छन्। हप्तामा 2 दिन लाग्ने यस बजारमा विशेष आलु, प्याज, टमाटर लगायत अन्य सागसब्जीहरू मधेसबाट ल्याइने गर्छ। तर केही दिन अघिको विश्वकर्मा पूजाले गर्दा भने आज हाट बजार प्राय रित्तो देखियो। मानिसहरू आफूले चाहेको जस्तो सब्जीहरू नपाउँदा न्यास्रो बनेका छन्। बजारमा अघिल्लो हाटबाट बाँचेको सब्जीहरू नै पसलेहरूले बेच्न राखेका थिए। यता घरबाट धेरै सामग्रीहरूको लिस्ट लिएर आए तापनि थोरै सब्जीहरू लिएर जानु परिरहेको गुनासो मानिसहरू यसरी बताउँछन्।
म त घरबाट सिधै आएँ, सधैँको जस्तो सम्झेर आएँ, पाइहाल्छ, ढिलो आयो भने पाइहाल्छ भनेर। भरे त केही छैन रहेछ आज। अन्त अझ मैले पाएकै छुइनँ, खोज्दैछु अहिले बिस्तार बिस्तार अलिअलि खोज्दैछु। समस्या, बहुत समस्या भइरहेको छ नि।
छैन नि सब्जीहरू।
किन्नुभयो तपाईँले?
अहिले आलु, रामभेडा, भेन्डी चाहिँ छान्दैछु, राम्रो छैन।
यता विश्वकर्मा पूजामा कालेबुङका सम्पूर्ण मालवाहक वाहनहरू बन्द गरेर राखिएकोले गर्दा अनि सिलगढीबाट सब्जी लिएर आउने कुनै साधन नभएको कारण आज उक्त समस्या जनता समक्ष खडा भएको कुरा एक व्यापारीले यसरी बताएका छन्।
भाइ, सब्जीहरू कम्ती छ किन आज हाटमा?
अस्ति युनियनलाई हामी गएर आइतबारको दिन गाडी यसो छोडिदिनुहोस्, पूजाको दिनमा दुई तिनवटा गाडी भए पनि छोडिदिनुहोस्, हामी सब्जी लिएर आउँछौँ, जनतालाई यसो सब्जी त चाहियो, चाहिने कुरो हो भन्दाखेरि उहाँहरूले होइन पूजाको टाइममा हाम्रो अफिसबाट कुनै गाडी जाँदैन, बाहिरको गाडी लिएर आउनु भन्दाखेरि चाहिँ हामीले बाहिरको गाडी चाहिँ आउनु नमानेको।
माने यो पूजालाई मात्रै, या पूजा हुँदा मात्रै गाडी नपठाएको हो कि अरू दिन पनि यसै गर्छ?
होइन, यो पूजाले गर्दा चाहिँ गाडी नपठाएको। गाडी आजदेखि जानु थालेको छ, आज भोलिमा पर्सिमा त सब्जी प्रशस्त भइहाल्छ। जस्ट आज एउटा हाटको दिन, बुधबारको दिन मात्रै यो सौदा नभएको हो।